नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टर्नुन न्यूजमा स्वागत छ। सरकारको काम कारवाही प्रभावकारी बनेन भन्ने गुनासोका बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल हेरफेर गर्नुभयो। 6 जना मन्त्री र 3 जना राज्यमन्त्री बनेका छन्। केही मन्त्रीको जिम्मेवारी हेरफेर गरिएको छ, तर यो फेरबदलले प्रधानमन्त्रीको पुनः आलोचना सुरु भएको छ। भागबण्डाकै निरन्तरता भन्नेहरू पनि उत्तिकै छन्। काम नै गर्न नसक्ने मन्त्री यथावत छन्, काम गरेर चर्चामा आएका मन्त्री पनि फेरिए भन्नेहरूलाई नवनियुक्तहरूले कसरी जवाफ देलान, त्यसका लागि केही समय कुर्नुपर्छ। यसपटकको प्रधानमन्त्रीको निर्णय पनि विवाद रहित भने बन्न सकेन। अब आफ्टर्नुन न्यूजका हेड्लाइन्स। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्रीमण्डल पुनर्गठन, 7 जना मन्त्रीको पद खोसियो, नवनियुक्त मन्त्रीद्वारा शपथ ग्रहण। सरकार र तत्कालीन विद्रोही माओवादीबीच विस्तृत शान्ति सम्झौता भएको आज 13 वर्ष पूरा, संक्रमणकालीन न्याय भने अझै टुङ्गोमा पुग्न सकेन। भिजिट नेपाल 2020 सुरु हुन एक महिना मात्रै बाँकी, भ्रमण सफल बनाउन सरकारी र सार्वजनिक निकायलाई सरकारको निर्देशन। ब्राजिलको रियो ओलम्पिकमा रहेका बक्सिङका 36 रेफ्रीलाई टोकियो ओलम्पिकमा प्रतिबन्ध लगाइयो, शंकास्पद निर्णय गरेको आरोप। र श्रीलङ्काली राष्ट्रपति गोताबाया राजपक्षेद्वारा प्रधानमन्त्रीमा आफ्नै दाइलाई नियुक्त, महिन्दा राजपक्षेको आज शपथ।